सागर भई रहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने।
छ के छ मनभित्र बुझ्न गाह्रो भयो, हो कि होइन पवित्र बुझ्न गाह्रो भयो। के छ के छ मनभित्र बुझ्न गाह्रो भयो, हो कि होइन पवित्र बुझ्न गाह्रो भयो। मनको भित्तो हलचल भएको भन्छौ भन्न त, मनको भित्तो हलचल भएको भन्छौ भन्न त। के छ के छ मनभित्र बुझ्न गाह्रो भयो, हो कि होइन पवित्र बुझ्न गाह्रो भयो। मनको भित्तो हल प्रेम सुरुमा एकतर्फी नै हो हुने, अर्कोले त स्वीकार या अस्वीकार गर्ने मात्रै हो। यति भनेपछि तिमीले पनि बुझ्यौ हौली कि जसलाई सुरुमा प्रेमको महसुस हुन्छ उसले नै हो भन्ने। तर न तिमीले आफ्नो कुरा भन्ने आँट गर्यौ न मैले नै बुझ्न सकेँ। यसो भनिरहँदा म सम्झिरहेको छु मलाई एकदमै मन परेको हिन्दी फिल्म थ्री इडियट र त्यसको पनि असाध्यै मन परेको दृश्य। फिल्ममा हिरो हिरोइनले एकअर्कालाई मन पराए पनि भनिसकेका हुँदैनन्, तर जब हिरोइनको अर्कैसँग विवाह हुन लागेको हुन्छ, हिरोका साथीहरू फरहान र राजु गएर मण्डपबाटै भगाएर ल्याउँछन्। त्यति बेला हिरोइन पियालाई मनाउन राजु रस्तोगीले भनेको कुरा साह्रै घतलाग्दो छ। उसले भन्छ, छिटो भागौँ यहाँबाट। पिया भन्छे, कति धेरै मान्छेहरू छन् यहाँ, सबै हाँस्ने छन्। तब राजुले भन्छ, मान्छेहरू हाँस्छन् भन्ने डरले तिमी आत्महत्या गर्छौ? मान्छेहरू दुई दिन कुरा काट्छन् र भुलिदिन्छन्, तर आज तिमीले यो विवाह गर्यौ भने जिन्दगीभर भुल्न सक्दैनौ कि गाडी गेटमा थियो, हामी तिमीलाई र्यान्चो कहाँ लैजान आएका थियौँ, तर सिर्फ मान्छेहरूको डरले तिमीले यो विवाह गर्यौ। त्यसपछि पिया पनि उनीहरूसँग त्यहाँबाट भाग्न तयार हुन्छ र भाग्छ पनि। मलाई अहिलेसम्म हेरेका फिल्महरूमध्येको असाध्यै मन परेको डायलग हो यो। आज तिमीले यो विवाह गर्यौ भने जिन्दगीभर भुल्न सक्दैनौ कि गाडी गेटमा थियो, हामी तिमीलाई र्यान्चो कहाँ लैजान आएका थियौँ, तर सिर्फ मान्छेहरूको डरले तिमीले यो विवाह गर्यौ। जिन्दगीमा धेरै महत्त्वपूर्ण अवस्थाहरूमा निर्णय लिनुपर्दा म यो डायलग सम्झन्छु। अनि अवसर भन्ने कुरा एकपटक आउँछ र त्यति बेला त्यसलाई चिन्न सकिएन भने पछुताउनु पर्ने काम दिएर गइजान्छ भन्ने मनन गरेर निर्णय लिन्छु। यी सबै सबै तिमीलाई सुनाउनुको मेरो आशय पनि यति हो कि आज बेला छँदा तिमीले मुख खोलिनौ भने भोलि मुख खोले पनि केही नहुन सक्छ। त्यो मन हलुङ्गो फूल भएको होला, काबुमै नबसेर चुलबुल भएको होला। त्यो मन हलुङ्गो फूल भएको होला, काबुमै नबस युग सुरु भयो तब यसले पत्याउनै नसकिने धेरै कुराहरू बनाउन थाल्यो। गर्भमै रहेको बच्चा छोरा हो कि छोरी हो थाहा पाउन सकिने मेसिन पनि बनायो। पृथ्वीमा बसेर अन्तरिक्षको अध्ययन गर्न सकिने मेसिन पनि बनायो। समयलाई हातमा बाँध्न मिल्ने घडी, ज्यानकै तातो नाप्न मिल्ने थर्मोमिटर, झुटो बोलेको पत्ता लगाउने पोलिग्राफ मेसिन, कहाँ बसेर कहाँको मान्छेसँग बात मार्न मिल्ने टेलिफोन, अनेक अनेक बनायो। तर कसको मनमा के कुरा खेलिरहेको छ भनेर जाँच्न मिल्ने मेसिन भने अझै बनाउन सकेन। यदि बनाएको भए सायद त्यति गाह्रो हुने थिएन तिम्रो मनको कुरा बुझ्न। म जब फेसबुकमा प्रेममय विचारहरू पोस्ट गर्छु तब वाहवाही पाउँछु, सबै सबै सहमत हुन्छन् ती प्रेममय विचारहरूमा। तर जब यहाँको समाज व्यवस्थाको कुरा लेख्छु, उत्पीडन विरुद्धको कुरा गर्छु, तब निकै थोरै मान्छेहरू प्रतिक्रिया दिन अग्रसर हुन्छन् र तीमध्ये पनि कति चाहिँ खुल्लम खुल्ला विरोधमा उत्रिन्छन्। यो समाजमा अत्याचारमा परेका वर्ग समुदायको कुरा गर्दा उनीहरू नाक खुम्च्याउँछन् र अनेकन पगरी भिराउन खोज्छन्। मलाई दुःख यसकारण लाग्दैन कि उनीहरूले कुरा बुझेनन्, बरु यसकारण चाहिँ लाग्छ कि कतै उनीहरूले सधैँ समाज बुझ्ने इन्कार गरिरहने त होइनन्। प्रेमको कुरा गरिरहँदा म एक्कासी यो समाजको कुरा बीचमा किन गरिरहेको छु भने अन्यलमा पर्यो होली तिमी। तर सुर्ता नमान, म भन्ने छु तिमीलाई, हेर, प्रेम भन्ने कुरा निरपेक्ष हुँदैन। हाम्रो जस्तो निश्चित जात, धर्म, क्षेत्र, वर्ग र लिङ्गबाट शासित समाजमा झन प्रेम स्वतन्त्र र निरपेक्ष हुने कुरै भएन। म यी सब किन भन्न खोजिरहेको छु भने तिमी केटी हौ र तिमीलाई सानैदेखि यो समाजले केटीहरू यस्तो हुनुपर्छ भनेर सिकाएको छ। मान्छेहरू यतिसम्म पाखण्डी छन् कि छोरीलाई त गर्भमै मारिदिन पनि पछि पर्दैनन्। जन्मिएपछि पनि तिमीले यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, तिमीले छोरा जति स्वतन्त्र भएर हिँड्नु हुँदैन, छोराले जति प्रष्टसँग आफ्नो विचार राख्दै हिँड्नु हुँदैन, तिमी त सहनशील हुनुपर्छ, लज्जावती हुनुपर्छ, चुपचाप घरधन्दा गरेर बस्ने हुनुपर्छ भन्ने जस्ता वाहियात वाहियात कुरा सिकाउँछ समाजले। र त हुर्किँदै जाँदा कोही मन पर्यो भने पनि उसको अघि गएर निर्धक्कसँग मलाई तिमी मन पर्यो भन्न सक्दैनन्। यदि भनियो भने उसले आफ्नो चरित्रमाथि नै प्रश्न उठाउला भन्ने त्रास हुन्छ मनमा। तिमीले कुरा नबुझे पनि तिम्रो मनोविज्ञान यिनै सामाजिक मूल्य मान्यताले निर्देशित छ भनेर बुझ्न मलाई कति पनि गाह्रो पर्दैन। हो, प्रेम भन्ने कुरा मुखले बोलेर मात्रै थाहा हुने कुरा होइन, हेराइले व्यवहारले पनि थाहा हुन्छ। त्यसो त मैले पनि महसुस गरिसकेको छु कि तिमी प्रेम गर्छौ मसँग, तर म चाहन्छु मैले प्रेम गर्ने मान्छे समाजका अनावश्यक मान्यताहरूको विरुद्ध उभिन सक्ने आँटिली होस्। जे भइरहेको छ त्यसैमा लाचार भएर सम्झौता गर्ने खालको नहोस्। त्यसैले त तिमीले मुखै खोलेर भन्न सक्ने आँट गर्ने दिनको पर्खाइमा छु म। आफ्नो कुरा प्रष्टसँग वारपार गर्न सकोस्, असमानता बुझेर नि प्यार गर्न सकोस्। आफ्नो कुरा प्रष्ट।
के छ के छ मनभित्र बोले पो थाहा हुन्छ, आफ्नो कुरा निर्धक्कले खोले पो थाहा हुन्छ। के छ के छ मनभित्र बोले पो थाहा हुन्छ, आफ्नो कुरा निर्धक्कले खोले पो थाहा हुन्छ। नत्र कस्तो हुन्छ जीवन यसै भन्न गाह्रो, दुईजनैले प्रेम मिसाई घोले पो थाहा हुन्छ। सञ्चार नेटवर्कबाट यसै बेला आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। आइपुगे सारथी जयराम नगरकोटीसँगै। यो माया यसै गरी बलियो हुँदै जाओस्, मनमा सधैँ बलिरहने दियो हुँदै जाओस्। हरेक हप्ता भेट हुने तपाईँ मेरो नाता जीवनभरलाई बाँधिदिने बाबियो हुँदै जाओस्। नमस्कार, सुस्वागतम। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन। हरेक सोमबारको राति 9 बजेर 18 मिनट जति जाँदा आउँछौँ। थाहा सञ्चार नेटवर्कबाट देशभरिका 110 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ अनि विभिन्न अनलाइनहरूबाट र पछिल्लो समय चाहिँ बहकिने मनको फेसबुक पेजमा पनि हामी लाइभ गरिरहेका हुन्छौँ। धेरै साथीहरूले लाइभ सुनेर पनि लेखिरहनु भएको छ। यहाँ सबैलाई स्वागत छ। यो सिसाभन्दा वारिपट्टि छु म महावीर विश्वकर्मा, पारिपट्टि जयराम नगरकोटी हुनुहुन्छ। आज पनि बहकिने मनमा एउटा विषय लिएर आएका छौँ। त्यो विषयमा तपाईँको विचार लिनु छ। फेसबुकबाट लिएर आएको विचार पनि छ, फोनमा तपाईँको विचार लिएर मुक्तक पनि सुन्नु छ, फेसबुक र ट्विटरबाट लिएर आएको मुक्तक पनि छ। लगभग यस्तै यस्तै कुराहरू गर्दै सकिन्छ आजको पनि समय। अनि आजको विषय चाहिँ म तिमीलाई माया गर्छु भन्ने कुरा त केटा वा केटी जसले भन्दा पनि हुने कुरा हो। यो प्रेममा सुरुमा यो प्रस्ताव राख्ने भन्ने कुरा, तर पनि अधिकांश केटीहरू, महिला मित्रहरू प्रेम प्रस्ताव राख्न किन अगाडि सर्दैनन्? अझ भनौँ, प्रेम प्रस्ताव चाहिँ केटाले नै राख्नुपर्छ भन्ने मान्यता अधिकांशमा किन छ होला? आज हामी यो विषयमा कुरा गर्न खोजिरहेका छौँ। प्रेम प्रस्ताव चाहिँ केटाले नै राख्नुपर्छ भन्ने मान्यता किन छ अधिकांशमा भनेर आज यो विषयमा कुरा गर्न खोजिरहेका छौँ। महिला साथीहरू 01426800803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01426800803 या 014277279। र फोनमा आइरहँदाखेरि चाहिँ आजको विषयमा तपाईँको विचारसँगै मुक्तक पनि भन्नुपर्ने हुन्छ है, त्यसैले मुक्तक चाहिँ लिएर आउनुहोला। आजको विषयमा आफ्नो विचार पनि राख्नु छ, मुक्तकहरू पनि राख्नु छ। समय अलि थोरै हुन्छ, आउन पाएको छैन, जान हतार जस्तो हुन्छ। गाउँघरतिर हाम्रो बोलीचालीको भाषा हुन्छ नि, आगो लिन आएको जस्तो, कति चाँडो फर्किन खोज्यो भने जस्तै त्यस्तै। र सुरुवातमै म ट्विटरबाट लिएको दुईवटा मुक्तक अघि सारिहाल्छु। ट्विटरमा चाहिँ तपाईँले मेरो व्यक्तिगत ट्विटरको ह्यान्डल महावीर विश्वकर्माको MAHABIR अनि क्यापिटल B अनि SWKRMA यसमा मेन्सन गर्नु भएपछि प्राप्त हुन्छ, अथवा बिहिबार मैले ट्विट गरेको हुन्छु त्यहीँ रिप्लाई गर्नु भए पनि हुन्छ। दुईवटा मुक्तक म ट्विटरबाट अघि सार्छु। फोनमा कोही आइसक्नु भएको छ, एकैछिन कुरा आएर। पाण्डे खुसी, कानाकोट धादिङका मित्रको मुक्तक। म अलपत्र पर्दिन गए हुन्छ, कुनै अवरोध गर्दिन गए हुन्छ। म अलपत्र पर्दिन गए हुन्छ, कुनै अवरोध गर्दिन गए हुन्छ। यदि जाने नै निर्णय हो भने तिम्रो, तिमी नहुँदैमा मर्दिन गए हुन्छ। तिमी नहुँदैमा मर्दिन गए हुन्छ। अलि फरक खाले मुक्तक हो यो। हामी एउटै ट्रेनको लेखिरहेका छौँ धेरै साथीहरू चाहिँ, र मलाई खुसी चाहिँ ट्विटरमा प्राप्त भएको र फेसबुकमा प्राप्त भएकोमा पनि अझ अलि फरक मुक्तक चाहिँ पाण्डे खुसीजीको प्राप्त भयो। यो अलि फरक एङ्गलले लेखिएको थियो। अर्को मुक्तक ट्विटरबाटै कमल थापा, ताराखोला गाउँपालिका 3 बागलुङका हुनुहुन्छ। उज्यालो यो संसार फिक्का हुँदो रहेछ, खुसी भए नि अपार फिक्का हुँदो रहेछ। उज्यालो यो संसार फिक्का हुँदो रहेछ, खुसी भए नि अपार फिक्का हुँदो रहेछ। दाजुभाइ माइतीमा नहुँदा चेलीलाई तीज अनि तिहार फिक्का हुँदो रहेछ। अब चाहिँ फोनमा आउने साथीहरूसँग कुराकानी गर्छु।
कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो।
हेलो, नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म हेटौँडाबाट अनिसा डोटेल।
ए अनिसाजी, हेटौँडाबाट आउनु भएको छ। अनि कुन रेडियोबाट सुन्दै हुनुहुन्छ बहकिने मन अहिले?
म मकवानपुर एफएमबाट।
ए हेटौँडामा अरू रेडियोहरूबाट पनि, रेडियो थाहा संसार, त्यसै रेडियो निकासबाट पनि बज्ने गर्छ भन्ने जानकारी प्राप्त गरेको थिएँ।
हजुर।
आजको विषयमा तपाईँको विचार के छ? यो अलि सामान्य जस्तो लाग्ने विषय, तर यो विषयमा आज म हाम्रो समाजले जोडेको कुरा पनि जोड्छु एकछिनमा चाहिँ। तपाईँ चाहिँ के भन्नुहुन्छ, किन प्रेम सम्बन्धमा प्रेम प्रस्ताव चाहिँ महिला मित्रहरूले राख्न आनाकानी गर्ने, हिचकिचाउने गर्नुहुन्छ?
महिला मित्रहरूलाई चाहिँ सर मेरो विचारमा के लाग्छ भनेदेखि अब मन पर्छ तापनि उहाँहरूले किन भन्न सक्नु भने त्यो केटाले त्योभन्दा पछाडिको स्थितिमा हेर्ने, उहाँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ कि, नेगेटिभ भ्यूबाट पो हेर्ने हो कि, डोमिनेट गर्ने हो कि, न अरूसँग त्यस्तो कुराहरू गरेर चाहिँ न केटीबाट प्रस्ताव आयो भनेर चाहिँ उहाँको क्यारेक्टरमा चाहिँ अम्ला उठाउने हो कि भन्ने एउटा डर हुन्छ होला। त्यसकारण चाहिँ अधिकांश केटीहरूले मन परे तापनि भन्न नसक्नुको कारण हो कि जस्तो लाग्छ सर।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
म सुरु गर्छु।
हुन्छ।
सोचे जस्तो अरूले काम गर्ने भए, सोचे जस्तो अरूले काम गर्ने भए, म त तिम्रै यादले लाउन मर्ने भए। सोचे जस्तो अरूले काम गर्ने भए, म त तिम्रै यादले लाउन मर्ने भए। 2-4 महिना होइन हजुर, 5 वर्ष नै कुर्ने थिएँ। 2-4 महिना होइन हजुर, 5 वर्ष नै कुर्ने थिएँ, तर तिमीले नै यो सिउँदो भर्ने भए, म त तिम्रै यादले लाउन मर्ने भए।
सपना मनमा बोके जस्तो हुन्न जीवन, सपना मनमा बोके जस्तो हुन्न जीवन, अनि जस्तो होस् भन्ने खोजे जस्तो हुन्न जीवन। सपना मनमा बोके जस्तो हुन्न जीवन, अनि जस्तो होस् भन्दै खोजे जस्तो हुन्न जीवन। यो त भोगाई हो बाँचिरहनुपर्छ, यो त भोगाई हो बाँचिरहनुपर्छ। र त सबै भन्छन् सोचे जस्तो हुन्न जीवन, र त सबै भन्छन् सोचे जस्तो हुन्न जीवन। नमस्कार, छुट्टिन्छौँ।
हवस् त, धन्यवाद।
केही विचारहरू लिन्छु। आज हामी कुरा गरिरहेका छौँ बहकिने मनमा कि प्रेम प्रस्ताव चाहिँ अधिकांश सम्बन्ध हेर्ने हो भने केटाले नै राखिरहेका हुन्छन्, किन महिला मित्रहरू प्रेम प्रस्ताव राख्न चाहिँ अलि आनाकानी गर्नुहुन्छ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। स्मृति पाण्डेको विचार छ प्रस्तावको आश केटाबाट नै हुन्छ, किनकि यदि भोलि सम्बन्धमा फाटो आयो भने केटाले केटीलाई मैले प्रस्ताव गरेको हो र तैँले हो भन्न पनि सक्छन्। अनि घर परिवार समाजको डरले र उसको जीवनमा पहिले कोही छ कि भन्ने डर मनमा हुन्छ। त्यसैले राजन कार्की लेख्नुहुन्छ, मनको कुरा भन्न अलिक लजाउँछन् र लजाउनु उनीहरूको गहना पनि हो। प्रभा रसाइली लेख्नुहुन्छ, पितृसत्तात्मक समाजमा रूढीले जरा गाडेका कारण यस्ता किसिमका मान्यता भएका हुन्। जसले प्रेमको महसुस गर्छ उसैले प्रेम प्रस्ताव गर्दा केही फरक पर्दैन। लोकेश धामी लेख्नुहुन्छ, केटीहरूले प्रेम प्रस्ताव गरेर प्रेम विवाह भयो भने सानातिना कुरामा पनि झगडा भयो भने केटाले म त तँलाई छोडिदिन्छु, पहिला तैँले नै प्रेम प्रस्ताव गरे कि होइन भनेर भन्छ कि भन्ने डरले पनि प्रस्ताव नगरेका हुन् कि। प्रतिमा श्रेष्ठको विचार छ, मेरो विचारमा त हाम्रो समाज अझै पनि पुरुष प्रधान समाज छ। जे काममा पनि महिला भन्दा पुरुष नै अगाडि सर्नुपर्ने पुरातनवादी सोचले गर्दा नै केटीहरू केटाहरूको तुलनामा प्रेम प्रस्ताव राख्न अगाडि सर्दैनन् भनेर लेख्नु भएको छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो, हेलो, हजुर नमस्कार।
हेलो सर,
नमस्कार, हेलो,
दादा नमस्कार। हजुर।
नमस्कार। रेडियोमा नसुन्नुहोस् ल, रेडियोमा अलिकति पछि जान्छ आवाज, हामी यतै फोनमै कुरा गरौँ।
हजुर सर,
कहाँबाट को बोल्नुभयो?
सुर्खेतदेखि देवेन्द्र चन्द।
देवेन्द्रजी, अलि ठुलो आवाज गर्नुहोस् ल, सुर्खेतबाट आउनुभएको रहेछ।
हजुर हजुर सर, सुर्खेतदेखि हो सर।
अहिले अलि सुनियो, अझै अलिकति ठुलो आवाज गरिदिनुहोस् ल, अलि मधुरो आइरहेछ। अनि देवेन्द्रजी, प्राय प्रेम प्रस्ताव चाहिँ किन केटाले नै राख्नुपर्छ भन्ने खाले मान्यता छ होला हामी बिचमा?
हजुर सर, छैन खास भन्ने हो भने अब महिलाले पनि राख्ने, पुरुषले मात्र त होइन नि, कानुन त बराबर छ नै, त्यो माया भनेपछि सबैसँग बराबर हुन्छ जस्तो लाग्छ दादा मलाई त।
लाग्ने चाहिँ एउटा कुरा भयो, तर त्यसो भइरहँदाखेरि पनि व्यवहारमा चाहिँ किन अब मन पराइरहँदाखेरि पनि म केटी साथीहरूले चाहिँ उसैले प्रस्ताव राख्दै हुन्थ्यो, म त के प्रस्ताव राख्ने भनेर आनाकानी जस्तो अधिकांशमा गर्नुहुन्छ नि, सबैमा होइन, त्यस्तो चाहिँ किन भएको होला भनेर।
त्यो त अब सर उसको पनि सोच हुनु पऱ्यो, आफ्नो पनि दुवैतिरको सोच हुनुपर्छ जस्तो लाग्छ दादा मलाई त।
त्यही त सोच त हुनु पर्यो होइन, त्यो चाहिँ किन चाहिँ भएन भन्न खोजेको कि?
हजुर कति खै सर, त्यो त अब थाहा भएन, मैले खै कसैलाई प्रेम पनि गरेको छैन दादा, त्यही कारणले।
कार्यक्रमको नियम चाहिँ विचार पनि लिएरै आउनुपर्छ है फोन गर्दाखेरि चाहिँ, यो चाहिँ नियम नै हो फेरि, नत्र मलाई थाहा छैन भनेर चाहिँ हुँदैन, अरू साथीहरूलाई पालो दिँदा हुन्छ, त्यसो हो भने चाहिँ बरु सुनेर।
हजुर दादा।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल दादा, सुरु गरेँ है त।
हुन्छ।
आँसु किन झर्छ त्यो आँखालाई सोध, आँसु किन झर्छ त्यो आँखालाई सोध, माया कसरी बस्छ त्यो हृदयलाई सोध, म त मात्र मान्छे हुँ, म त मात्र मान्छे हुँ, ऊ जवानी कसरी चढ्छ त्यो उमेरलाई सोध, आँखाबाट आँसु कसरी झर्छ त्यो आँखालाई सोध, माया कसरी बस्छ त्यो हृदयलाई सोध दादा।
मनमा थोरै खुसी धेरै शोक भइदिन्छ, मनमा थोरै खुसी धेरै शोक भइदिन्छ, अनि रुनै पर्छ भन्ने आँखालाई तोक भइदिन्छ। मनमा थोरै खुसी धेरै शोक भइदिन्छ, अनि रुनै पर्छ भन्ने आँखालाई तोक भइदिन्छ। र त जिन्दगी यसै यसै चलिरहन्छ भन्छन्, र त जिन्दगी यसै यसै चलिरहन्छ भन्छन्, आँसु झार्नु पर्ने नै सब थोक भइदिन्छ, आँसु झार्नु पर्ने नै सब थोक भइदिन्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। बहकिने मनको फेसबुक पेज जुन 1,33,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ, त्यसमा एउटा स्ट्याटस हामीले राख्छौँ हरेक बिहिबार। त्यहाँ प्राप्त भएका मुक्तकहरूबाट 6वटा लिएर आउनुपर्ने बाध्यता हुन्छ। 350 भन्दा धेरै साथीहरूले आफ्नो मुक्तक पठाउनु भएको हुन्छ अनि पढ्दैन, धेरै साथीहरूले गाली पनि गर्नुहुन्छ। यो स्वाभाविक पनि हो। फेरि आफ्नो मुक्तक नपढिसकेपछि यो कसरी मुक्तक छान्छ, यसमा धाँधली हुन्छ कि भन्ने यस्तो शङ्का लाग्नु पनि स्वाभाविक हो। तर जसको मुक्तक पढ्दै जान्छ अनि उहाँहरू चाहिँ महसुस हुन्छ होला कि मैले त चिनेको पनि छैन यो कार्यक्रम चलाउने मान्छेलाई, कहिले मसँग फेसबुकमा कुरा पनि हुँदैन, मेरो मुक्तक त सेलेक्ट भइरहेको छ भन्दा चाहिँ मुक्तकले नै होला भन्ने पनि यसरी बुझ्दै बुझ्दै जानुहुन्छ होला भन्ने आशा गरेँ। यो चाहिँ मलाई भन्न मन लागेको किनभने धेरै साथीहरू मुक्तक नपरेपछि चाहिँ अनेक त्यहाँ असन्तुष्टि पोखिरहेको देख्छु कि मैले कति चाहिँ यो मेरो मुक्तकमा के कमजोरी छ ल भनिदिनुहोस् भनेर राखिरहनु भएको हुन्छ। अनि त्यो स्वाभाविक पनि हो आफ्नो मुक्तक नपढ्दाखेरि चाहिँ। तर अब सबैको त कहाँ पर्छ र, 350 भन्दा बढी आउँछ, 6वटा मुक्तक सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यो पनि बाध्यता छ। त्यो बुझिदिनु होला भन्ने अनुरोध है कार्यक्रमबाटै। सबैलाई तपाईँको मुक्तकमा यो कमजोरी थियो त्यसरी परेन भनिरहन चाहिँ भ्याइन्न। कतिपय साथीहरू चाहिँ आफ्नो मुक्तक पढ्दाखेरि चाहिँ ठिकै छ खुसी हुने, अनि आफ्नो नपढ्ने बित्तिकै चाहिँ किन मेरो परेन भनेर त्यहाँ त्यस्तो लेख कमेन्ट गरिरहेको पनि मैले देखिरहेको हुन्छु। प्रायः त्यस्तो कमेन्टहरूमा चाहिँ मैले रिप्लाई पनि गर्ने गरेको छैन, किनकि त्यहाँ फेरि कुरा गर्न थाल्यो भने अर्को वाद विवाद जस्तो सिर्जना हुन्छ। त्यसैले हेर्छु मात्रै, मैले पढ्छु तपाईँहरूले कसले के लेखिरहनु भएको छ भन्ने चाहिँ। यो हप्ता 6वटा मुक्तक मेरो हातमा छ यतिखेर, म 3वटा चाहिँ अगाडि सार्छु। रुद्र कर्णेल आदर्श, हाल दक्षिण कोरिया, स्थायी ठेगाना राप्ती 7 चितवन। परदेशमा सुखले दिन बिताए जस्तो गर्छन्, दुःख पर्दा अलिअलि सम्झाए जस्तो गर्छन्। परदेशमा सुखले दिन बिताए जस्तो गर्छन्, दुःख पर्दा अलिअलि सम्झाए जस्तो गर्छन्। दिएन सम्झिएन मात्रै भन्छन् आफन्तले, रुखबाट पैसा टिपी ल्याए जस्तो गर्छन्, रुखबाट पैसा टिपी ल्याए जस्तो गर्छन्। अर्को मुक्तक महेश के भट्टराई, महाबु गाउँपालिका 1 दैलेखका हुनुहुन्छ। हिँडी नै रहनु थियो आखिर हिँडिरहन्छ, मेरो मनको बाटो भएर पीर हिँडिरहन्छ। हिँडी नै रहनु थियो आखिर हिँडिरहन्छ, मेरो मनको बाटो भएर पीर हिँडिरहन्छ। यो ज्यानलाई एम्बुलेन्स भनौँ कि नभनौँ, घाइते मुटु बोकेर शरीर हिँडिरहन्छ। अर्को मुक्तक अर्जुन खत्री, इटहरी 5 सुनसरी, हाल काठमाडौँ। जे जे भो यहाँ खुलेआम भो, अचम्मै भो मायामा, मुटु मुटु साट्ने काम भो, अचम्मै भो मायामा। जे जे भो यहाँ खुलेआम भो, अचम्मै भो मायामा, मुटु मुटु साट्ने काम भो, अचम्मै भो मायामा। मायाभित्र यस्तो शक्ति कहिलेदेखि आएछ खै, रावण जस्तो मान्छे राम भो, अचम्मै भो मायामा। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। हेलो हेलो, यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ रेडियोमा सुन्न थाल्नुभयो। हेलो, लौ न, तपाईँ त रेडियोमा सुन्न थाल्नुभयो। नमस्ते, तपाईँ मलाई यतै फोनमा सुन्नुहोस् न ल, रेडियोमा अलिक ढिलो आवाज गएको हुन्छ त्यही भएर।
हुन्छ।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म यता तमानखोला गाउँपालिका बागलुङदेखि पूर्णिमा विष्ट।
ए पूर्णिमाजी, यता भन्नुभयो, यता उता भन्दाखेरि अझ नजिक जस्तो लाग्ने है। पूर्णिमाजी, आजको विषयमा तपाईँको विचार के छ भन्नुहोस्।
आजको विषयमा मेरो विचार चाहिँ के छ भने उसको जीवनमा अब अरू कोही नै छ कि भनेर त्यो डर पनि हुने गर्छ होला सायद, होइन?
तर त्यो डर चाहिँ केटाहरूलाई चाहिँ किन हुँदैन त? उनीहरू त प्रस्ताव ड्याङ्की ड्याङ राख्छन् नि।
अनि अब के भने अब सबै केटीहरूले भन्दा अब केटाहरू यो समाजमा जसरी पनि अगाडि नै हुन्छन्, जे चिजमा पनि अगाडि नै बस्छन्, होइन?
समाजको कुरा जोड्नुभयो हो।
अब केटीहरूलाई एकदमै डर लाग्छ होला र उनीहरूमा भोलि गएर कति विवाह गर्नु पर्यो भने पनि, विवाह गरेपछि उनीहरूसँग बिचमा केही झगडाहरू पर्यो भने पनि केटीले प्रस्ताव राखेको छ भने होइन, अब तैँले राखेर त हो प्रस्ताव, पहिले तैँले गरेको हो मलाई प्रेम, थोरै मैले तँलाई गरेको हो र भनेर उनीहरूमा त्यस्तो, उनीहरू बिच त्यस्तो झगडा पनि पर्न सक्छ होइन। त्यसै कारणले गर्दा पनि केटीहरूले आफूले खुलेर प्रस्ताव राख्न सक्दैनन् होला है, मेरो विचारमा चाहिँ यही लाग्छ।
हुन्छ, तपाईँको विचार राख्नुभयो। अब तपाईँको मुक्तक राख्नुहोस्।
हुन्छ। पिरतीको गहिराई कसैले नाप्न नखोज, पिरतीको गहिराई कसैले नाप्न नखोज, लेखेर लेखिन्न कसैले छाप्न नखोज। भन्न मिल्ने रहेछ, सरी यसमा म अलि झुकिएँ है। पिरतीको गहिराई कसैले नाप्न नखोज, लेखेर लेखिन्न कसैले छाप्न नखोज। मन मिलेपछि आफै बस्छ मुटुमा माया, दुई हात फिजाएर कसैले थाप्न नखोज। मन मिलेपछि आफै बस्छ मुटुमा माया, दुई हात फिजाएर कसैले थाप्न नखोज। हजुर।
मायाको गहिराई नाप्नेहरू पनि हुन्छन्, मायाको गहिराई नाप्नेहरू पनि हुन्छन्, मनभित्र उसकै तस्बिर छाप्नेहरू पनि हुन्छन्। मायाको गहिराई नाप्नेहरू पनि हुन्छन्, मनभित्र उसकै तस्बिर छाप्नेहरू पनि हुन्छन्। यो कर्तव्य हो पूरा गर्नुपर्छ जति भने पनि, यो कर्तव्य हो पूरा गर्नुपर्छ जति भने पनि, व्रत बस्दै भाग्यमा भर थाप्नेहरू पनि हुन्छन्, व्रत बस्दै भाग्यमा भर थाप्नेहरू पनि हुन्छन्। नमस्कार, छुटिन्छौँ। अब बाँकी तीनवटा मुक्तक अघि सारिहाल्छु। साताको 6 मुक्तक अन्तर्गतकै हो यो तीनवटा। अरू धेरै मुक्तकहरू चाहिँ तपाईँले बहकिने मनको पेजमै पढ्न पाउनुहुन्छ अनि आजको विषयको विचारहरू पनि तपाईँले बहकिने मनको पेजमै पढ्न पाउनुहुन्छ। हबी मिया नुवाकोटका साथीको मुक्तक म अघि सार्छु। गर्छौ कुर्सी तानातानी कहिलेसम्म सरकार, पुग्छ गाउँमा दाना पानी कहिलेसम्म सरकार। गर्छौ कुर्सी तानातानी कहिलेसम्म सरकार, पुग्छ गाउँमा दाना पानी कहिलेसम्म सरकार। कोही पीडित भूकम्पले बाढीले छन्, कोही राहत दिन आनाकानी कहिलेसम्म सरकार। अर्को मुक्तक दीप विष्ट महेन्द्रनगर कञ्चनपुर। सोचिरहन्छु बार बार पुग्छन् या पुग्दैनन्, घात गरेर लगातार पुग्छन् या पुग्दैनन्। सोचिरहन्छु बार बार पुग्छन् या पुग्दैनन्, घात गरेरै लगातार पुग्छन् या पुग्दैनन्। हेर्न मन छ जिन्दगीको अन्तिम प्रहरसम्म, भुमरीमै छोड्ने किनार पुग्छन् या पुग्दैनन्। र यो साताको अन्तिम मुक्तक कल्पना कठायत बैजनाथ गाउँपालिका 8 बाँकेका हुनुहुन्छ। खै किन घरिघरि सम्झनामा आउँछ, सधैँ जसो यसै गरी सम्झनामा आउँछ। खै किन घरिघरि सम्झनामा आउँछ, सधैँ जसो यसै गरी सम्झनामा आउँछ। यो याद भन्ने चिज पनि कस्तो अचम्मको, भुल्न खोज्छु झन् बेसरी सम्झनामा आउँछ। तपाईँ सबैलाई धन्यवाद। बहकिने मन र ट्विटर जताबाट बहकिने मनको फेसबुक पेज र ट्विटर जताबाट भए पनि कार्यक्रममा मुक्तक वाचन यो छनौटमा परेपछि आगामी 4 प्रतिस्पर्धा तपाईँहरूले आफूले अरू साथीहरूलाई पालो दिन आफूले सहभागिता नजनाउनु पर्ने हुन्छ है। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
नमस्ते दाइ।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म पर्वतबाट आयुष कुमार सिसी बोल्दैछु।
आयुषजी पर्वतबाट आउनु भएको छ। आजको विषयमा तपाईँको विचार के छ? प्रेम प्रस्ताव राख्ने सन्दर्भमा चाहिँ प्राय महिला मित्रहरू अलि आनाकानी गर्ने, हच्किने, ओहो किन म प्रस्ताव राख्ने र भन्ने जस्तो सोच्ने, किन त्यस्तो हुन्छ होला?
एक त अब केटी मान्छेहरूलाई त्यसको आवश्यकता नै भएन, केटाहरूलाई प्रपोज गर्नुपर्छ भन्ने उहाँहरूलाई आवश्यकता भएन कि, एक त उहाँहरूलाई दिनमा दुई तिनवटा प्रपोज आएको हुन्छ, त्यस कारणले पनि होला सायद।
आवश्यकता भएन है। प्रायः जसो चाहिँ केटाभन्दा केटी साथीहरूलाई चाहिँ प्रस्ताव बढी आउँछ नि है। एउटा अलि फरक एङ्गलबाट तपाईँले कुरा गर्नुभयो।
हजुर हजुर, हामी केटाहरू चाहिँ अलि हतारिन्छौँ होइन, अब केटीहरू चाहिँ।
हुन्छ हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् ल, मलाई भन्नुपर्ने कुरा केही पनि छ अनि यहाँ विचारहरू पनि पढ्नु छ। तपाईँको मुक्तक सुनाउनुहोस् न।
हजुर, आगो अनि पानी नमिलेको किन होला, आगो अनि पानी नमिलेको किन होला, भनिदेऊ न सानी नमिलेको किन होला। मन एउटै मुटु एउटै धड्कन पनि एउटै हाम्रो, तर पनि जिन्दगानी नमिलेको किन होला। आगो अनि पानी नमिलेको किन होला, भनिदेऊ न सानी नमिलेको किन होला।
आफै मात्र ठुलो बन्ने रहर भएर हो, आफै मात्र ठुलो बन्ने रहर भएर हो, फेरि पनि एकअर्काको भर भएर हो। आफै मात्र ठुलो बन्ने रहर भएर हो, फेरि पनि एकअर्काको भर भएर हो। आगो र पानी नमिल्नुको कारण, आगो र पानी नमिल्नुको कारण विशेषता सँगसँगै बदर भएर हो, विशेषता सँगसँगै बदर भएर हो। नमस्कार, छुट्टिन्छौँ। म केही कुराहरू राख्छु यहाँनिर। बहकिने मनमा केही अघि आहुतिसँग हामीले कुराकानी गरेका थियौँ, साहित्यकार आहुतिसँग। उहाँले भनेको कुरासँग जोडेर म केही आजको विषयमा विचार राख्ने प्रयास गर्छु। जुन बेलामा परिवार, उहाँले भनेकै कुरा हो है यो, जुन बेलामा परिवार, निजी सम्पत्ति वा राज्य जस्ता चिजहरू थिएनन्, जसलाई आदिम समाज वा आदिम साम्यवादी समाज वा विभिन्न नामले लिइन्छ, जुन बेलामा निजी सम्पत्ति भन्ने थिएन, त्यति बेला विपरीत लिङ्गीहरू बीचको सम्बन्ध भनेको स्वतन्त्रतामा आधारित हुन्थ्यो, आफ्नो इच्छामा आधारित हुन्थ्यो र त्यो स्थायी प्रकृतिको हुँदैन थियो। बच्चाहरू जन्मिन्थे र त्यो सिङ्गे कुलको बच्चा हुर्काउने जिम्मा हुन पुग्थ्यो, कसैको व्यक्तिगत बच्चा भन्ने हुँदैन थियो। र त्यहाँ बाबुहरू प्रष्ट नचिनिने भएको हुनाले, आमाहरू मात्रै चिनिने भएको हुनाले आमाको नामबाट नै बच्चाहरू हुर्किन्थे। उनीहरूको गोत्र प्रणाली आमाको नामबाट चल्थ्यो। समाज परिवर्तन भयो, फलामको आविष्कार भयो, त्यसपछि खेतीपाती हुन थाल्यो, त्यसपछि सम्पत्ति जम्मा हुन थाल्यो। सम्पत्ति जम्मा भइसकेपछि त्यो उपयोग गरेर नसकिएको सम्पत्ति कसको भन्ने प्रश्न उठ्यो। त्यसपछि त्यहाँ जो चलाक थियो, जो बलवान थियो वा जो षड्यन्त्रकारी थियो, उसले आफ्नो निजी बनायो। त्यसपछि निजी सम्पत्तिको जन्म भयो। निजी सम्पत्तिको जन्म भइसकेपछि त्यो आफूले जीवनभर लुटेर जम्मा गरेको वा छलेर जम्मा गरेको निजी सम्पत्ति आफू मरिसकेपछि आफ्नै मान्छेको हातमा जाओस् भन्ने चाह्यो त्यो पुरुषले। आफ्नै मान्छेको हातमा जानका निम्ति उसले चाहिँ आफ्नै बच्चा हो भन्ने ग्यारेन्टी गर्नु पर्यो। आफ्नै बच्चा हो भन्ने ग्यारेन्टी गर्नका निम्ति त्यस्तै महिला उसलाई चाहियो जो अरूसँग नजाओस्, आफैसँग मात्र बसोस्। त्यसले गर्दाखेरि सुरुमा विवाह भनेको लुटेर सुरु भयो। अरू कुलहरूबाट लुटेर छोरी मान्छेहरूलाई ल्याएर एकल विवाह प्रणाली सुरु गरियो, ताकि उसको मात्रै श्रीमती भएपछि उसले जन्माएको बच्चा आफ्नै हुन्छ भन्ने ग्यारेन्टी भयो, ताकि उसले आफ्नो सम्पत्ति आफ्नै नाम गरेको बच्चालाई दिन पाइयोस्। त्यसपछि दास युग सुरु भयो। दासहरूको बीचमा पनि एक आपसमा माया हुन्थ्यो, बच्चाहरू जन्मिन्थे, मालिकहरूको पनि जन्मिन्थ्यो। त्यसपछि बिस्तारै सामन्तवादी युग सुरु भयो। सामन्ती युगमा महिलाहरू अर्धदासीको रूपमा रहे र त्यहाँ मागी विवाहको प्रचलन आयो। अब मागी विवाह भनेको कुलले, आफ्नै धर्मका मान्छेले, आफ्नै खलकले जोडी खोजिदिने कुरा हो। त्यहाँ पुरुषलाई पनि अधिकार थिएन, महिलालाई पनि अधिकार थिएन जोडी छान्ने। राजा महाराजाहरूले चाहिँ आफैले लुटेर पनि ल्याउँथे छानेर, नत्र भने आम जनताको निम्ति भने पुरुषले पनि छान्न पाउँदैनथ्यो। अब जब पुँजीवादको युग सुरु भयो, हामी जुन युगमा छौँ, ठूला ठूला कल कारखानाहरू चल्न थाले। अब कल कारखानाहरू चल्न थालिसकेपछि मानिसहरू टाढा टाढाबाट त्यहाँ मजदुरको रूपमा भर्ती हुन थाले। आफ्नो गाउँ छोडेर, आफ्नो सहर छोडेर वा आफ्ना चाहिँ बस्तीहरू छोडेर, जात कुल धर्म आफ्नो भएको ठाउँहरू छोडेर उनीहरू कारखानाहरूमा केन्द्रित हुन थाले। युवा युवतीहरू कारखानामा काम गर्न थालेपछि उनीहरूको यौन जीवनलाई व्यवस्थित गर्न उनीहरू अब गाउँ फर्केर आफ्नो धर्म भएको ठाउँमा, आफ्नो कुल भएको ठाउँमा, आफ्नो लमी भएको ठाउँमा फर्केर जोडा खोज्न जान सम्भव थिएन। त्यसपछि उनीहरूले त्यहाँ जो भेटे, जोसँग मनको अनुराग गाँसियो, जोसँग नजिक हुन उनीहरूले पाए, उनीहरूसँग नै आफैले निर्णय गरेर आफैले छानेर जोडी रोज्न थालियो। त्यसपछि नै यो अहिलेको आधुनिक प्रेम भनेर जसलाई भनिन्छ, विपरीत लिङ्गीहरू बीचको प्रेम भनेर जेलाई भनिन्छ, त्यो अवधारणा चाहिँ पुँजीवादले निर्माण गरिदिएको हो। मैले आहुतिको यति विचार पढेर बुझाउन खोजेको कुरा के भने, समाज विकासको क्रममा हामीले जसरी निजी सम्पत्तिको सुरुवात भयो, त्यसपछि विकास क्रम हेर्दै आउने हो भने समाजमा पुरुषले महिलामाथि अधीन जमाए जस्तो, आफ्नो स्वामित्व भए जस्तो गरि नै रह्यो सधैँ। र त्यसकै प्रभाव स्वरूप समाज विकास हुँदै आउँदाखेरि यहाँको समाज व्यवस्थाले महिलाहरूमा एउटा यस्तो मानसिकता थोपर्यो र पुरुषहरूमा यस्तो मानसिकता थोपर्यो कि पुरुषहरूले हामी भने सर्वेसर्वा हौँ, हामीले यो यहाँ शासन गर्नुपर्छ, हामीद्वारा निर्देशित हुनुपर्छ सबै, हामीलाई जे गर्न पनि छुट छ, या महिलालाई भन्दा पुरुषलाई धेरै स्वतन्त्रता छ, खुकुलो छ यो समाज भन्ने बुझाइ उनीहरूमा रह्यो। त्यो बुझाइ स्वरूप नै हामीले हुर्काउँदै सानैदेखिको कुरा गर्ने हो भने सन्तान छोराछोरी हुर्काउने क्रम नै फरक छ। उसलाई के के सिकाइन्छ, उसलाई के के सिकाइन्छ भनेर हेर्ने हो भने पनि त्यहीँबाट छोरालाई चाहिँ तँ बलवान होस्, तँ बहादुर होस्, तँ साहसी होस्, तैँले यसो गर्न सक्छस्, ए केटा मान्छे भएर पनि रुने भनेर सिकाएर हुन्छौँ। अनि छोरीलाई चाहिँ तिमी भनेको घरभित्र बस्नुपर्छ, घरधन्दा गर्नुपर्छ, तिमीले यस्तो लाउनुपर्छ, तिमीले अरूको के अरे यो घरधन्दाको सबै काम सघाउनुपर्छ, या तिम्रो दाई भाइले घरको भित्र काम गर्ने होइन, यो भाँडा माझ्ने कामदेखि लिएर पकाएर खुवाउने काम सबै तिमीले गर्नुपर्छ भन्ने जस्तो विचारहरूले गर्दा घरभित्रैको दायरामा महिलाहरूलाई केन्द्रित गराउन खोज्छ भने पुरुषहरूलाई खुल्ला रूपले बाहिर हिँडाउन खोज्छ र तिमी चाहिँ शासन गर्न योग्य हौ है भन्ने कुरा पुरुष मगजमा हालिदिन्छ, जसका कारण पनि नेपाली समाजमा केही सुधार भइरहेको छ। पछिल्लो समयमा राम्रै सुधार पनि भइरहेको होला, तर पनि समग्र समाजको र समग्रतामै कुरा गर्ने हो भने चाहिँ अझै पनि यहाँका महिलाहरू, केटी साथीहरू आफूले मन पराएको मान्छेलाई खुलेर प्रेम प्रस्ताव राख्न सकिरहेका छैनन्। हामी एक दुईटा विकसित भएका सहरको मात्र कुरा नगरौँ, मैले समग्रतामा नेपाली समाजकै कुरा गर्न खोजेको। सीएम विश्वकर्माले लेख्नु भएको छ, प्रस्ताव राख्ने आँट हिम्मत केटाहरूभन्दा कमै हुने गर्दछ केटीहरूमा भनेर। विष्णु सिन्जाली मगर लेख्नुहुन्छ, हिजोको दिनमा केटा आँटिलो हुन्छ, प्रेम प्रस्ताव त केटा मात्र राख्ने हो जस्ता सोच भएर होला। सिर्सिया न्यौपाने लेख्नु भएको छ, केटीहरू कोमल हृदयका हुन्छन्, तसर्थ अस्वीकार भइहाल्छ कि भन्ने भएर पनि हो, तर मेन त पुरुष प्रधान समाज छ हाम्रो, नराम्रो हल्ला फिजिन्छ कि भन्ने सोचाइले हो। यस्तो सोच नबदलिनुको मुख्य कारण नारी सशक्तिकरण नहुनु, महिलाहरूलाई फरक नजरले हेर्नु जस्तो लाग्छ। दीपक केसी लेख्नुहुन्छ, प्राय केटीहरू आफूले प्रेम प्रस्ताव राखेको भन्दा केटाहरूले प्रेम प्रस्ताव राखेको राम्रो ठान्छन्। यसै गरी राइटर अनुराग रविन्द्रले लेख्नु भएको छ, नारीहरू अलि लजालु स्वभावका हुन्छन्, मनमा कुरा अधिकांश खेलाउँछन्, तर ठेट निर्णय लिने हिचकिचाउँछन्। त्यसैले मैले प्रस्ताव राख्यो भने केटाले उताउलो रहेछ भन्छन् र अनेक थरी कुरा मनमा पैदा गर्छन् भनेर चुपचाप लागेर केही नबुझे चाहिँ गर्छन् लेख्नु भएको छ। यसै गरी मगर लक्ष्मीले प्रेम त दुवैले गरिन्छ, तर पछाडि सम्बन्धमा गडबड भएपछि केटाले तेरो जबरजस्तीले त हो भन्छन्, त्यसैले लेख्नु भएको छ। सुमी थापाले समाजले के भन्ला भन्ने सोचले गर्दा प्राय केटी आफूले प्रपोज गर्न डराउँछन् होला लेख्नु भएको छ भने सन्तु न्यौपानेले केटीहरू आजको दिनलाई मात्र नभएर पछिका दिनहरूलाई बढी मूल्याङ्कन गर्ने हुँदा पछि पर्न सक्ने असहजबाट बढी त्रसित हुने हुँदा केटी प्राय प्रेम सम्बन्धमा अगाडि सर्दैनन् लेख्नु भएको छ। तपाईँ सबैलाई धन्यवाद है। फेसबुक पेजमा लाइभ सुनिरहनुहुने साथी, रेडियोमा सुन्ने साथी, फोनमा सहभागिता जनाउने, यता फेसबुकमा सहभागिता जनाउने सबै जो आज पहिलो पटक सुन्नुभयो र जो निरन्तर सुन्दै आउनुभएको छ, सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मनको आजको श्रृङ्खलाबाट म महावीर विश्वकर्मा पनि ओझेल पर्नुपर्ने बेला भइसक्यो। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँ त्यहाँ बसेको ठाउँसम्म पुर्याइदिने साथी जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्दै आजको विषयमा सुहाउँदो सुहाउँदो मुक्तक राखेर म पनि ओझेल पर्छु। माया भन्ने प्रेम भन्ने कुरो जहाँ जहाँ हुन्छ, माया भन्ने प्रेम भन्ने कुरो जहाँ जहाँ हुन्छ, सुनेको छु सबैभन्दा सम्मान त त्यहाँ हुन्छ। माया भन्ने प्रेम भन्ने कुरो जहाँ जहाँ हुन्छ, सुनेको छु सबैभन्दा सम्मान त त्यहाँ हुन्छ। हामी समानताको बाटोमा हिँडिरहेका छौँ, हामी समानताको बाटोमा हिँडिरहेका छौँ, मनको कुरो पनि भन्न नसकेर कहाँ हुन्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।